रवि लामिछानेजीलाई चारवटा जिल्लामा मुद्दा चल्यो भन्दैमा पाँचौँमा मुद्दा चल्छ भन्ने जरुरी छैन, नचल्न पनि सक्छ। पर्सामा के नयाँ कुरा देखियो त, त्यो पनि देखियो जस्तो हुनसक्छ प्रमाण।
के नयाँ आउँदैछ के कुरा, कि नयाँ आउने अवस्था छ त्यहाँ?
अब हामीले त्यही अनुमान गर्नु पऱ्यो नि त। रवि लामिछानेजीलाई संसदमा भाग लिन नपाओस् भन्ने चाहनाले तथ्यगत कुरा सबै एउटै भए पनि त्यहाँ सम्पत्ति शुद्धिकरण लगाइयो, त्यही सहकारीको पैसा हिनामिना गर्यो भने सरकारी पैसा हिनामिना गर्यो भने अभियोग यहाँ काठमाडौँमा लागेको छ, यहाँ सम्पत्ति शुद्धिकरण लागेर, किनभने रोक्नु एउटै काफी छ। संसद जान नदिनुको लागि दुई दिन चलाउनु पऱ्यो भने लागेको देखि पनि अब त रवि लामिछानेको सन्दर्भमा हेर्दाखेरि उनी चाहिँ नेपालको चौथो राजनीतिक दलको नेता पनि हो नि त। अनुसन्धान गर्यो, बयान लियो, हुनसक्छ त्यो प्रमाणमा मुद्दा नचल्न पनि सक्छ नि त।
ए नचल्ने अधिक अवस्था पनि आउँछ भनेको खारेजै हुने अवस्था।
अहिलेसम्म छ नि मुद्दा चल्दैन भनेर निर्णय पनि त गर्न सक्छ नि, मुद्दा चल्न सक्दैन भनेर सरकारी वकिलले निर्णय पनि गर्न सक्छ। रवि लामिछानेकै विषयमा सरकारी ठगीमा आज चाहिँ 5वटा जिल्लामा चाहिँ जाहेरी पर्यो होइन, त्यो पर्यो।
जाहेरी पर्यो।
पहिलो चाहिँ पोखरामा भयो, पोखरामा जाहेरी पर्यो, त्यसमा चाहिँ उनलाई चाहिँ मुद्दा चाहिँ सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी लगाइयो। त्यसपछि उनी त्यहाँ धरौटीमा छुटे। त्यसपछि त्यही घटनाक्रम के देखिन्छ भने विषयवस्तु एउटै हो, घटनाक्रम एउटै हो। सहकारीमा मेम्बर नहुँदा नहुँदै पनि त्यो उनी चाहिँ उनको नामले उनले हिनामिना गर्यो भने आरोप लगाइयो, उनले उनको नाममा ऋण कुनै पनि सहकारीबाट उनको नाममा ऋण आएको छैन। यही घटनाक्रममा कुनै जिल्लामा सम्पत्ति शुद्धिकरण लाएर उनलाई अहिले निलम्बन पनि गरिएको छ।
अलिक बढी आँट के चाहिन्छ?
आफूलाई आँट चाहिन्छ, नेताहरूको गलत नियत, आफूलाई समर्थन गर्यो भने जस्तै स्वार्थ भयो भने ठिक, आफूले गलत गरेको काम गलत छ भने बोल्यो भने राम्रो विज्ञ मान्छे पनि गलत उसको लागि त्यस्तो गर्छ। मलाई बोल्यो गान्धीजी तपाईँ त रविकै लयर हुनुहुन्छ, खुब बोल्नुभयो भनेर भने। अब भन्न त अब निष्पक्ष मैले प्रयास गरेँ पनि सबै निष्पक्ष मैले मात्रै भन्नु भएन, निष्पक्ष अरूले पनि मानिदिनु पर्यो। कति मानेका छन्, केवल राजावादीहरूले मात्रै यो आन्दोलन गरेर राष्ट्रतन्त्र आउँदैन, त्यो सम्भव छ त्यति आउँदैन। अहिलेको दिनमा चाहिँ 2/3 बहुमतभन्दा मै पुग्न सक्ने सरकारले आजको दिनमा जनताको हित र भलाइको भन्दा पनि आफ्नो पहुँच, आफ्नो शक्तिलाई कसरी शुद्धिकरण गर्छ भने व्यक्तिगत स्वार्थमा लागेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस मिडिया नेटवर्कको विशेष श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। यति बेला हामीसँग कुराकानीका लागि तपाईले फ्रेममा देखिरहनु भएको छ प्रबुद्ध व्यक्तित्व, बौद्धिक व्यक्तित्व प्रोफेसर डाक्टर गान्धी पण्डित आजको हाम्रो कुराकानीमा अतिथिका रूपमा हुनुहुन्छ। उहाँले लामो समयदेखि अहिले जो सहकारी सम्बन्धीको प्रकरण अथवा ठगी सम्बन्धीको प्रकरणलाई निकै बडो आम नागरिकले बुझ्ने तरिकाले विश्लेषण गर्नुभएको थियो र सँगसँगै रवि लामिछानेको जुन प्रकरणको विषय आयो सहकारी ठगीकै विषयमा, उहाँले त्यसलाई पनि बडो गजब तरिकाले विश्लेषण गरिरहनु भएको थियो र बिचमा आएर उहाँसँगको साक्षात्कार अलिक कम भएको अवस्थामा अथवा अहिले पर्सामा आएर रवि लामिछानेका 5वटा जिल्लामा सँगै बयान भयो, तर पर्सामा आएर अहिले तत्कालका लागि रोकिएको अवस्था छ। अब यसलाई राजनैतिक रूपले हेर्दा त त्यो दबाब गृह प्रशासनको हो कि भन्ने किसिमको पनि एक प्रकारको चर्चा छ। सँगसँगै कानुनी पाटो के हुन्छ, हामी उहाँसँग राजनीतिक भन्दा पनि कानुनी पाटो अलिक बढी बुझ्ने प्रयास गर्छौँ। सँगसँगै अहिले राजावादी र गणतन्त्रवादी बीचको चर्चा व्यापक देखिन्छ। अझ भनौँ देशका अधिकांश अधिवक्ताहरू त अब देशमा राजा आउने पक्का पक्की नै हो भनेर जसरी अभिव्यक्तिहरू उहाँले पनि दिइरहनु भएको छ, बेला बेलामा सार्वजनिक मञ्चदेखि सार्वजनिक रूपमा मिडियामै बोलिरहनु भएको छ। यसमा डाक्टर गान्धी पण्डितको स्पष्ट धारणा के हो, हामी यस विषयमा बुझ्ने प्रयास गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
धन्यवाद हेमजी, thank you. तपाईँले एउटा कुरा चाहिँ स्पष्ट पारिदिनु भयो, जुन कुरा मलाई खुसी लाग्यो। म राजनीतिक रूपबाट, राजनीतिक सामाजिक रूपबाट विश्लेषण एक से एक विज्ञ छन्। म सकेसम्म राजनीतिक कुरा बोल्दिनँ, बोलेको पनि छैन। त्यो भन्दैमा बोल्नै नहुने भन्ने पनि होइन।
होइन आफूलाई
मैले आवश्यक किन जब कानुन नै मेरो क्षेत्र भएको हुनाले म कानुनी पाटोमै बोल्ने भएको हुनाले म राजनीतिक कुरा बोल्न चाहिनँ।
जहाँ तक अब अहिलेका यी विषयवस्तु चाहिँ कहाँ कुरा छन्, अहिलेको सन्दर्भमा जुन
यहाँसँग साक्षात्कार अलि हाम्रो अलि ग्याप पनि भयो।
मैले केही समय मैले ग्याप जानी जानी गरेको पनि हुँ, किनभने केही विषय मैले बोलिसकेको थिएँ र धेरै मिडियाले त्यही कुरामा बोलिदिनु भन्ने अनुरोध गरेको हुनाले एउटै कुरा दोहोऱ्याइराख्दा र नयाँ विषयवस्तु दिन सकिएन भने श्रोतालाई पनि खल्लो हुन्छ कि गान्धी पण्डित त्यही कुरा मात्रै दोहोऱ्याउँछ, बिग्रेको रेकर्ड जस्तो एउटा त्यही कुरा दोहोऱ्याउँछ, त्यो भएन र नयाँ कुरा नआएको सन्दर्भमा म नबोलेको र एक हप्तापछि अहिले आएर तपाईँले फेरि धेरै धेरै नयाँ कुरा चाहिँ के भने रवि लामिछानेकै विषयमा सहकारी ठगीमा आज चाहिँ 5वटा जिल्लामा चाहिँ जाहेरी पर्यो होइन।
ठ्याक्कै नयाँ कुरा डाक्टर साहब यो बिचमा
त्यो पहिलो चाहिँ पोखरामा भयो।
जाहेरी पर्यो।
पोखरामा जाहेरी पर्यो, त्यसमा चाहिँ उनलाई चाहिँ मुद्दा चाहिँ सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी लगाइयो। त्यसपछि उनी त्यहाँ धरौटीमा छुटे। त्यसपछि त्यही तत्कालै हामीले काठमाडौँमा ल्याइयो। काठमाडौँमा उनलाई सम्पत्ति शुद्धिकरणमा नलाइकन सहकारी ठगी र सङ्गठित अपराध लगाइयो। त्यस्तै गरिकन बुटोलमा पनि सङ्गठित अपराध र सहकारी ठगी लगाइयो, सम्पत्ति शुद्धिकरण लगाइन।
ठगी लगाइयो,
चितवनमा आएपछि चाहिँ विषयवस्तु त्यही हो, परिस्थिति त्यही हो, जाहेरी परेको छ, सहकारी ठगी गरेको छ, सहकारीको पैसा चाहिँ गोर्खा मिडियामा आयो भन्ने जुन अभियोग छ त्यो सन्दर्भमा चाहिँ चितवनमा आएर चाहिँ सरकारी वकिलले चाहिँ केवल सम्पत्ति सहकारी ठगी पनि होइन, चाहिँ यो चाहिँ सङ्गठित सहकारी ठगीमा लागु हुन्छ, सङ्गठित अपराध लागु हुँदैन भन्ने कुरा थियो।
लागु हुँदैन।
र माथिबाट दबाबबाट चाहिँ यो उनले गर्नुपर्छ भनेर दबाब दियो, तर उहाँले कानुन प्रमाणबाट, किनभने मुद्दा दायर गर्ने सरकारी जिल्ला स्तरको सरकारी वकिल कार्यालय चाहिन्छ र म चाहिँ ठगी मुद्दा बाहेक अरू गर्न सक्दिनँ, ठगी मुद्दा पनि दायर गरेँ।
पुष्टि चाहिन्छ, प्रमाण चाहिन्छ।
दायर गरेपछि उनलाई सरुवा पनि गरियो। सन्दर्भ हेर्नुहोस् है, त्यो सन्दर्भमा अब जब आएपछि भोलि अब अहिले काशीको मुद्दामा चाहिँ चाहिँ पर्साको मुद्दामा चाहिँ यति लामो समय भयो, अहिलेसम्म मुद्दा के हुन्छ थाहा छैन, यति यति धेरै कुर्नुपर्ने अवस्था थिएन, अब के हुँदैछ थाहा छैन।
पर्साको हकमा अब थन्क्यो आएर।
तर यसले के देखिन्छ भने घटनाक्रम के देखिन्छ भने विषयवस्तु एउटै हो, घटनाक्रम एउटै हो। सहकारीमा मेम्बर नहुँदा नहुँदै पनि त्यो उनले चाहिँ उनको नामले उनले हिनामिना गरे पनि आरोप लगाइयो, उनले उनको नाममा ऋण कुनै पनि सहकारीबाट उनको नाममा ऋण आएको छैन, गोर्खा मिडियामा गएको छ। गोर्खा मिडियाको बारेमा उनले एउटा चाहिँ कम्पनीको एजेन्टको हैसियतले जुन कारबाही गरेका छन् त्यसलाई कम्पनी ऐन अनुसार नै उनी कारबाहीको दायरामा आउँछ, सम्पत्ति ठगीमा हुँदैन भन्ने कुरा जुन मैले पहिला पनि बोलिरहेको थिएँ त्यो सन्दर्भ चेन्ज भएको छैन। यही घटनाक्रममा कुनै जिल्लामा सम्पत्ति शुद्धिकरण लाएर उनलाई अहिले निलम्बन पनि गरिएको छ। अब निलम्बनको सन्दर्भमा के गरियो भने त्यसमा पनि राम्रो पक्ष, एउटा रमाइलो पक्ष के छ भने उनलाई निलम्बन सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि सम्पत्ति शुद्धिकरण ऐनको दफामा चाहिँ सोधेको के भने मुद्दा दायर गरेपछि चाहिँ स्वतः नै निलम्बन हुन्छ भन्ने राखियो। त्यही अनुसार सूचना चाहिँ मुद्दा दायर गरेपछि पत्नी सभामा दियो, सभामुखले सूचना टाँस गरे। तर पछि उनी छुटेपछि थुनामा भइन्जेल त जुन चाहे सम्पत्ति शुद्धिकरण होस् चाहे पत्नी सभा नियमावली 2079 होस्, थुनामा रहेको कुनै पनि सांसदको स्वतः निलम्बन हुन्छ। तर छुटेपछि एउटा समस्या के आयो भने एकातिर सम्पत्ति शुद्धिकरणले चाहिँ राष्ट्र सेवक भन्यो, राष्ट्र सेवकको परिभाषामा यी पत्नी सभाका सदस्यहरू तान्न खोजियो, तर पत्नी सभाका सदस्यको सन्दर्भमा विशेष व्यवस्था पत्नी सभा नियमावली 2079 छ, जसले कस्तो अवस्थामा सांसदले भाग लिन पाउने, कसले सांसदले भाग लिन नपाउने, उसलाई कुन बेला निलम्बन हुने नहुने, कुन बेला नहुने भन्ने बारेमा विशेष व्यवस्थाको लागि प्रतिनिधि सभाले संविधानको धारा 103 अनुसार बनाएको चाहिँ ऐन अनुसार नै त्यो नियमअनुसार चाहिँ के लेखियो भने 248 को उपधारा 3 मा यदि कुनै सांसद 3 र 5 के भने कुनै सांसद थुनाबाट मुक्त भएको छ भने उनको चाहिँ निलम्बन फुक्का हुन्छ। भन्नुको अर्थ कुनै पनि सांसदलाई थुनामा भएको अवस्थामा त निलम्बन हुने हो, थुनामा नरहेको भए उनको निलम्बन चाहिँ हुँदैन भनेर लेखिएको छ।
निलम्बन हुँदैन, थुनाभन्दा बाहिर रहेको अवस्थामा हुँदैन
हुँदैन भनेर लेख्ने चाहिँ 248 को उपधारा 5 मा स्पष्ट लेखेको छ।
भनेको यहाँ कानुनी आधारमा यहाँ पनि अन्याय भएको अवस्था हो कानुनको आँखाले।
त्यो त्यसपछि त्यसैले अब त्यस्तो अवस्थामा चाहिँ संविधानले के भन्यो भने त्यो नियमावलीले हो एकातिर सम्पत्ति शुद्धिकरणको ऐन पनि छ, त्यसलाई हेऱ्यो भने निलम्बन गरेको ठिक पनि देखिन्छ, एकातिर त्यही सांसदकै लागि बनाइएको स्पेसल कानुन छ, त्यसले निलम्बन फुक्का गर्नुपर्छ भन्यो, दुविधा आयो।
हो,
र यो कुरा जब माग गरे रविले निवेदन दिएर मेरो फुक्का गरी पाऊँ भनेर निवेदन दिइसकेको अवस्थामा अब सभामुखको उद्देश्य त के गर्ने त अनि भन्दाखेरि त्यस्तो अवस्थामा त्यो नियमावली प्रतिनिधि सभा नियमावली 2079 को दफा 61मा 261मा यदि यस्तो दुविधा आयो भने व्याख्या गरेर निर्णय गर्ने अधिकार पनि सभामुखलाई।
सभामुखलाई रहन्छ।
सभामुखले के गरिदिनु पर्थ्यो भने एउटा निर्णय जब निवेदनपछि त्यो होइन प्रतिनिधि सभा नियमावलीले चाहिँ यो निलम्बन फुवा हुन्छ भने पनि म त्यो मान्दिनँ, सम्पत्ति शुद्धिकरणले नै अनुसार त्यो गरेको ठिक छ भनेर निर्णय त गर्नु पऱ्यो, त्यो पनि गरेको छैन।
हो, त्यस कारणले निलम्बन गरिएको हो, स्पष्ट हुनुपर्ने
अरू गरेको भन्नु पर्थ्यो, हुनु पऱ्यो, त्यो त फेरि दिएको दायित्व पनि हो, तुरन्त निर्णय गर्नुपर्ने छ भनेर त अथवा संविधानले दायित्व, संविधानले या कानुनले दिएको दायित्वलाई त सभामुखले पुरा गरिदिनु पऱ्यो नि।
हो। भनेको उहाँको निलम्बन नै अस्पष्ट देखियो, स्पष्ट रूपमा
निलम्बन अवश्य के होइन, स्पेसल कानुन, दुईवटा कानुन भयो, दुईवटा स्पेसल कानुन बाजी हो।
होइन कि त सम्पत्ति शुद्धिकरणका लागि निलम्बन गरिएको भन्नुपर्ने अवस्था थियो।
सम्पत्ति शुद्धिकरण चाहिँ प्रतिनिधि सभाका सदस्यको लागि मात्रै होइन, अरू सबैको लागि बनाएको हो। प्रतिनिधि सभा नियमावली त प्रतिनिधि सभाको सदस्यको लागि नै बनाएको हो, यो त स्पेसल कानुन हो।
त्यहाँका सदस्यहरू
दुईवटा कानुन, दुईवटा स्पेसल बाजियो भने एउटा जुन कानुनले जुन चाहिँ बनाइन्छ त्यो कानुन लागु हुन्छ।
स्पेसल लागू हुन्छ।
साधारण कानुनको लागि सम्पत्ति शुद्धिकरण पनि स्पेसल कानुन हो, तर विशेष सुपर स्पेसल चाहिँ के भने प्रतिनिधि सभाको लागि बनाएको प्रतिनिधि सभाका सदस्यको लागि मात्रै लागु हुन्छ, त्यो ऐन समातेर अरूलाई चाहिँ निर्माण गर्न पाइँदैन भनेको यस्तो स्पेसल कानुनमा सभामुखज्यूले नै संवैधानिक कानुनी दायित्वबाट उहाँले अहिलेसम्म निर्णय नगर्दाखेरि मलाई अचम्म लागेको छ। यदि त्यस्तो सभामुख जस्तो व्यक्तिले कानुनलाई त्यो आँखाको व्याख्या नगरिदिँदाखेरि अरू जनतामा के भाष्य भन्छ, के ए कानुन भने त आफ्नो इच्छा अनुसार चाहिँ गरे पनि हुन्छ भन्ने भाषा दिन खोज्यो भने रुल अफ लमा चाहिँ प्रश्न उठ्छ। यी कुरा छन्।
जस्तो डाक्टर साहब एउटा कुरा, अब पाँचवटा जिल्लाको अघि हामीले तपाईँले स्पष्ट कुरा गरिदिनु भयो, पाँचवटा जिल्लामा सँगै जाहेरी पर्यो, सँगै बयान लगियो, चितवनबाट पोखरा, कास्की, काठमाडौँ, काठमाडौँ हुँदै भैरवा, भैरवा हुँदै पर्सासम्म पुर्याइयो, बयान एक प्रकारले सबैको सँगै भयो। तर अहिले आएर पर्साको हकमा चाहिँ चारवटा जिल्लाले एक प्रकारको धरोटीमा रिहा गरिसकेको अवस्थामा पर्सामा आएर अड्किनु पर्ने अवस्था के हुन सक्छ? इन्टेन्सन हो अथवा कानुनी पाटोलाई हेर्दा त्यहाँ अनुसन्धान पुगेन, अरू गर्न पाउने अधिकार छ?
अब मैले कानुनकोमा टेकेर बोल्ने हुनाले मैले कानुनको पाटो बाहेक मुद्दा चलाउनुको लागि अब चल्ने वा नचल्ने, चल्न पनि पर्छ जरुरी छैन नि। अनुसन्धान गर्यो, बयान लियो, हुनसक्छ त्यो प्रमाणमा मुद्दा नचल्नु पनि सक्छ नि त।
ए नचल्ने अधिक अवस्था पनि आउँछ भनेको खारेजै हुने अवस्था।
अनि अहिलेसम्म छ नि, मुद्दा चल्दैन भनेर निर्णय पनि त गर्न सक्छ नि। त्यसैले कुरा के छ भने कुनै पनि अभियोग के अरे चाहिँ जारी दरखास्त परेर विभिन्न ठाउँमा मुद्दा दायरी पर्यो, त्यो अनुसार अनुसन्धान सुरु गरियो भने अनुसन्धान चारवटा पाँचवटा जिल्लाको लागि जारी दरखास्त परेको थियो, चारवटा मुद्दा चाहिँ जिल्लामा मुद्दा चलाइएको हुनाले पाँचवटा जिल्लामा अटोमेटिक लाग्नुपर्छ भन्ने होइन। प्रत्येक जिल्लामा जारी पर्दैमा त्यो जारी अनुसार अनुसन्धान गर्दा प्रमाणले कसुर गरेको पुष्टि हुन सक्ने अवस्था छ भने म त त्यही मुद्दामा दायर गरेर मुद्दा दायर गर्नु पर्यो। अनुसन्धान पनि गरियो, चारवटा जिल्लामा मुद्दा चल्यो भन्दैमा पाँचौँमा मुद्दा चल्छ भन्ने जरुरी छैन, नचल्नु पनि सक्छ।
ए भनेको खारेज हुने अवस्था पनि आउन सक्छ।
खारेज भन्दैन त्यसलाई, मुद्दा नचलाउने भन्छ। खारेज त खारेज भनेको त एकचोटि अगाडि बढेको चिजलाई फिर्ता लिने खारेज हो, यहाँ त अगाडि बढेकै छैन, मुद्दा चल्न सक्दैन भनेर सरकारी वकिलले निर्णय पनि गर्न सक्छ, दिन सक्छ। त्यसैले त्यो गर्ने काम चाहे मुद्दा चलाउने कुरा निर्णय गर्ने या चाहे मुद्दा नचलाउने कुरा निर्णय गर्नु पनि त समय त धेरै घर्किसकेको छ नि। फेरि यो पनि एउटा फेरि त्यसमा पनि के हुन त सबै कानुनले एउटै हो, तर रवि लामिछानेको सन्दर्भमा हेर्दाखेरि उनी चाहिँ नेपालको चौथो राजनीतिक दलको नेता पनि हुन् त। सार्वजनिक उनी जनताको प्रतिनिधि पनि त हुन् नि, एकातिर अभियोग लागेका व्यक्ति पनि हुन्, अर्कोतिर चाहिँ अत्याधिक बहुमतले चितवनबाट जितेर आएका व्यक्ति हुन् नि। उनको प्रतिनिधित्व या उनी भनेको त केवल रवि लामिछाने मात्रै होइन, उनी भनेको चितवनको त्यो निर्वाचन क्षेत्रका व्यक्तिका प्रतिनिधि भएर उनको ती प्रतिनिधिको कुरा संसदमा व्यक्त गरेर जनताको भाषा बोलिदिने हो नि सबै प्रतिनिधि सभा।
चितवनका त्यति हजार जनताले
प्रतिनिधि सभाका नियमका यदि हामी सोचौँ प्रतिनिधि सभाका चाहिँ सदस्य भनेको त्यो हो, तर व्यवहारमा के छ भने प्रतिनिधि सभा सदस्य भने टिका लाएर आए पनि नेताको मुख बोलिदिने, जनताको मुख बोल्ने भनेर नै अहिले जनताप्रति उत्तरदायी प्रतिनिधि सभा छैन नि। प्रतिनिधि सभाका सदस्यहरू कुनै पनि निर्वाचित सदस्य पार्टीका निर्वाचित सदस्यहरू नेताको आफ्नो नेताप्रति उत्तरदायी छन्, किनभने उनीहरूको टिकट नेताले दिएको हो। नेताले टिकट दिएन भने कुनै पनि पार्टीको चिन्हमा चुनाव लड्न पाइँदैन।
चुनाव लड्नै पाउँदैन।
त्यसैले उनीहरू अकाउन्टेबल छ, त्यसै उनीहरूले भनेर हुन तर अकाउन्टेबल यदि हो भने त ती व्यक्तिलाई चाहिँ निर्णय गर्नु जनताको प्रतिनिधित्व झन् त्यो चितवनको त्यो निर्वाचन क्षेत्रका व्यक्ति त प्रतिनिधित्व विहीन भयो नि त।
त्यो त जनताको प्रतिनिधि हो, जनताबाट।
कानुनी रूपबाट प्रतिनिधि बन्न पाइन्छ, कानुनलाई मिचेर प्रतिनिधि बन्न पाइएन भन्ने मेरो बात। यति भन्दै गर्दा सभामुखजीले एउटा उहाँ पनि एउटा संवैधानिक पद ओगटेको व्यक्ति हुनुहुन्छ, उहाँका संवैधानिक दायित्वहरू पनि छन्। म अझै पनि मलाई लाग्दछ
भनेको पर्साको हकमा डाक्टर साहब यो के हुन्छ, कति दिनको अवधि हुन्छ, समय सीमा के हुन्छ, दर्ता गर्ने अथवा त्यति समय सीमाभित्र गरिएन भनेको खण्डमा के हुने अवस्था के छ?
मुद्दा चाहिँ सामान्यतया एक वर्षभित्रमा थाहा भएको मितिले एक वर्षभित्रमा मुद्दा चलाउनुपर्छ। अब एक वर्ष पुग्यो पुगेन हदम्यादको आफ्ना पाताहरू छन्, जाहेर यस्तो पऱ्यो होला त थाहा हुने सरकार त्योभन्दा अगाडि पनि थियो कि थिएन ती बहसको पक्षमा हो, तर एक वर्ष हदम्याद हो। तर यति लामो चाहिँ राख्नुपर्ने अवस्था हुँदैन, किन अनुसन्धान हुने कुरा भइसक्यो, नयाँ कुरा केही आएको छैन। पर्सामा के नयाँ कुरा अब देखियो त, त्यो पनि देखियो जस्तो हुनसक्छ।
के नयाँ आउँदैछ के कुरा, कि नयाँ आउने अवस्था छ त्यहाँ?
तर अब हामीले त्यही अनुमान गर्नु पऱ्यो नि त, जब ढिलो गरिन्छ भने त्योभन्दा सरकारी ठगी या सम्पत्ति शुद्धिकरणमा के नयाँ कुरा नै भयो, उनले त्यत्रो अपराध गरे होला, त्यो अनुसन्धान टाइम लाग्यो भने अनुमान गर्नु पऱ्यो बेनिफिट, नत्र त यति लामो लिनुपर्ने अवस्था चाहिँ छैन भन्ने जस्तो मलाई लाग्दछ।
अब के हुन्छ त्यहाँको आम नागरिकले अहिले पनि चासोका साथ हेरिरहेका छन्, विशेषतः अब अन्य चारवटा जिल्लाको हकमा जो भयो अब त्यहाँ गएर अड्किँदा यो प्रतिनिधि सभाकै लोगोलाई नै अहिलेको हिउँदे अधिवेशनमा नजानिदिनेका लागि पनि यो हो भनेर भनिरहँदा उहाँको तत्काल पुनर्बहाली हुने अवस्था त्यो रहन्छ कि त्यही सम्पत्ति शुद्धिकरणको अवस्था रहन्छ, पोखराको हकमै हुन्छ?
अहिलेको अवस्थामा चाहिँ तपाईँले भने जस्तो कहीँ रवि लामिछानेजीलाई संसदमा भाग लिन नपाओस् भन्ने चाहनाले तथ्यगत कुरा सबै एउटै भए पनि त्यहाँ सम्पत्ति शुद्धिकरण लगाइयो, त्यही सरकारीको पैसा हिनामिना गऱ्यो भने सरकारी पैसा हिनामिना गऱ्यो भने अभियोग काठमाडौँमा लागेको छ, यहाँ सम्पत्ति शुद्धिकरण लागेन, किनभने रोक्न एउटै काफी छ, संसद जान नदिने बेला दुई दिन चलाउनु पर्ने भनेर लागेकोदेखि पनि अब त यति भन्दै गर्दा म बेनिफिट डाउट सरकारलाई यही हो भनेर भन्दिनँ। सरकारलाई कुन मुद्दा लगाउने नलगाउने अधिकार चाहिँ छ, कानुनले जुन ठाउँमा जुन मुद्दा लगाउनु पर्दैछ त्यो निर्णय गर्ने अधिकार सरकारी वकिललाई छ, त्यो कानुनमा गरेको छ, कार्यविधि फौजदारी कार्यविधिमा त्यो व्यवस्था छ, फौजदारी ऐनमा छ, त्यो अनुसार गर्यो। तर त्यो गर्दाखेरि आशंका गर्ने ठाउँ प्रश्न प्रश्न सुन्दा उठाउनु पाउने अधिकार छ, उठायो होलान्, तर गर्ने नपाउने भन्ने होइन। तर एउटा त्यहाँ चाहिँ अब चाहिँ रवि लामिछाने जुन चारवटा जिल्लामा मुद्दा दायर भयो, अब उनी धरोटीमा छुटेको हुनाले हुन त उनको एउटा चाहिँ निवेदन पनि पोखरा परेको छ, धरोटी छिरेको मिलेन भनेर चाहिँ मुद्दा परेको छ। उनको पनि मलाई धरोटी लिन पनि साधारण तारिफमा छोड्नुपर्छ, धरोटी लिएको पनि मिलेन भनेर उनको पनि निवेदन परेको छ, त्यसमा त निर्णय हुन बाँकी नै छ। तर यति अन्यथा अब चाहिँ के हुन्छ भने मुद्दा उनी तारिखमा बसिरहेका छन् र उनीहरूले पब्लिकली पनि धेरै बोलेका पनि छैनन् र भोलि बोल्ने पनि जरुरी छैन। जब मुद्दा परिसक्यो अब कुनै नयाँ कुरा बोल्नुपर्ने हुन्छ र चाहिँ सहज रूपबाट नै मुद्दा अगाडि बढ्दै जाओस् भन्ने हिसाबले तारिख लिइरहेका छन्।
तपाईँले भने जस्तो उहाँ नबोल्नुको भित्री अथवा कानुनी पाटो झन्झट फेरि आउँछ भनेर हो, अहिले जस्तो गुमनाम जस्तै अथवा देखिनु भएको छ?
अहिले मतलब त्यसलाई एउटाले त्यसरी पनि अर्थ चाहिँ अझै चाहिँ कानुनी जन्जालहरू बढ्ला भनेर डराएर नबोले पनि भन्छन्। अर्कोले के भन्छन् भने उहाँले होइन चाहिँ सम्मान गरेर केही कुनै कुरा आवश्यक पऱ्यो भने जति बोल्नु पर्ने मैले बोलिसकेँ, नयाँ कुरा केही छैन, मलाई मुद्दा पनि चलाइसक्यो, अब के बोल्ने त? मलाई सोच्छ जुन ठाउँमा अतिरिक्त कुरा बोल्नु पर्ने बोलाउनु नभए उहाँ चाहिँ चुप लाएर एउटा न्यायिक प्रक्रियामा धेरै बोलेर किन उत्ताउलो बन्ने, किन त्यहाँ प्रक्रिया चाहिँ राम्रै नियन्त्रण बोल्दा पनि यसले प्रक्रियामा असर पार्न खोज्यो, आफू बच्ने हिसाबले चाहिँ बोल्यो भनेर आरोप नलागोस् भनेर चुप लाएर बसे पनि हुनसक्छ।
भनेको यो सही हो, अहिले उहाँले जुन पाटो रोज्नु भएको छ यो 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 ठिक छ यो पाटो।
मलाई त त्यो लाग्छ, मलाई त्यति अहिले बोल्नुपर्ने मेरो दृष्टिकोणमा चाहिँ अहिले त्यति नबोल्दैमा बोल्नै पर्छ भन्ने बाध्यता पनि छैन।
तपाईँ त अब लामो समय धेरै ठाउँबाट यो कानुन बुझेको, अझ वरिष्ठसम्म भइसक्नुभयो, भनेको यो मुद्दा मामिला अझ यस्ता त धेरै देख्नुभयो। यो सहकारी सम्बन्धीको यसअघिका केही दृष्टान्तहरू छन् यस्तो अवस्था आएको, यस्तो चाहिँ के छ अवस्था, तपाईँले कसरी बुझ्नु भएको छ?
दुईवटा कुरा, एउटा चाहिँ तपाईँ कानुन बुझेका छन्, स्पष्ट बोल्नुहुन्छ भन्नुभयो एउटा कुरा, र अर्को दृष्टान्तको कुरा गर्नुभयो। पहिलो जवाब दिउँ, सहकारी कानुन मैले जति बुझ्ने धेरै वकिलहरू अरू पनि छन्, मभन्दा राम्रो ज्ञान भएका साथीहरू पनि हुनुहुन्छ, उहाँले मैले भन्दा राम्रो विश्लेषण पनि गर्न सक्नुहुन्छ।
हुनुहुन्छ उहाँहरू पनि।
तर फरक के छ भने म चाहिँ कुनै पार्टीलाई समर्थन गरौँ होला, तर मेरो आबद्धता छैन, म निष्पक्ष रूपमा बोल्न डराउँदिनँ, सहीको सही गलत भन्छु। र मलाई भोलि बोलेको कारणले यो पार्टीले मलाई कुनै ठाउँमा ब्ल्याक लिस्ट गर्ला, यसले चाहिँ राम्रो गर्ला भन्ने मलाई त्यो डर भएन।
कुनैले अवसरै अवसर देला।
त्यसैले म निष्पक्ष बोलेको हुनाले म निष्पक्ष देखियो। अरू साथीहरू मभन्दा सक्षम, मभन्दा राम्रो वक्ता पनि के भने पार्टीगत आबद्धता होला, मैले के कुरा बोल्दै रवि पक्ष बोल्दाखेरि मलाई भोलि पार्टीगत रूपबाट समूहगत रूपबाट म बाइकट हुँला, मलाई यो विरुद्ध भन्ला भन्ने डर आएर नबोलेको हुन्छ। मलाई त्यो डर भएन। डर किन भएन भने मलाई कसैको निगाहबाट नियुक्ति लिनु पनि छैन, कोही चुनाव लड्नु पनि छैन, कोही राजदूत बन्नु पनि छैन, कुनै नेताको चाकरी गरेर कुनै ठाउँमा उम्मेदवार हुनु पनि छैन। त्यही हो। त्यो तिनवटा छोडेपछि त बोल्नलाई चाहिँ मनबाट अटोमेटिक आउँछ, छेक्दैन सर आउँछ आउँछ।
ए मनबाटै आउँदो रहेछ।
के त्यो तिनवटा चिज हटाइदिनुहोस् त, विवेक अनि चल्न थाल्छ। हामीले चाहिँ अहिले के गरिरहेको छौँ भने सबै बुद्धिजीवीहरू आज नेपालमा अर्थतन्त्रको बारेमा यस्तो समस्या छन्, राजनीतिक बारेमा यस्तो कुरा छन्, तर हामी कस्तो छ नि एउटा पक्षले एउटालाई मात्रै पक्ष बोलेर अर्कोलाई गाली गर्ने, अर्को पनि अर्को चाहिँ एकदम गलत छ भनेर भने के भने आफ्नो बुद्धिमा विवेक राखेर सबै कुरा 100% राइट पनि छैन, 100% रङ पनि छैन।
हो, सबै सफा छ भनिदिने, गलत पनि छैन, पुरै कालो पनि होइन, पुरै सेतो पनि छैन।
त्यसैले निष्पक्ष भनेको हो कुनै सेट पनि हो, कुनै ठाउँमा कुनै काला होला, कुनै ठाउँमा कुनै सेता होला, तर सेतो भएको ठाउँमा सेतो भनौँ, कालो भएको ठाउँ कालो भनौँ। त्यति भन्नुको लागि के भने आफ्नो विवेकमा त ताता लाउनु भएन नि। मैले राम्रो कुरा हो, पार्टीगत आफ्नै आबद्ध भएको पार्टीले पनि गलत कुरा गरेको छ भने यो चाहिँ गलत है भनेर भन्न सक्नु पऱ्यो, त्यही हो विज्ञता भनेको। तर नेपालमा त्यसरी बुझ्दाखेरि चाहिँ विज्ञताको कदर छैन।
त्यो आँट चाहिँदो रहेछ डाक्टर साहब, अलिक बढी आँट के चाहिन्छ?
आफूलाई आँट चाहिन्छ, नेताहरूको गलत नियत आफूलाई समर्थन गर्यो भने जस्तै स्वार्थ भयो भने ठिक, आफूले गलत गरेको काम गलत छ भने बोल्यो भने राम्रो विज्ञ मान्छे पनि गलत उसको लागि। त्यस्तो गरेर आँट चाहिँ चाहिन्छ।
यो बिचमा तपाईँले बोलिरहँदाखेरि निष्पक्ष रूपमा सरकार पक्ष पनि होइन अथवा रवि लामिछाने पक्ष पनि होइन भनिरहँदा केही बिचमा त्यस्ता आए दृष्टान्त, अझ भनौँ ए यस्तो किन बोल्नुभयो डाक्टर साहब, यो के भयो, यो अवस्था होइन भन्ने के?
आयो आयो मलाई बोल्यो गान्धीजी तपाईँ त रविकै लयर हुनु चाहिँ खुब बोल्नुभयो भनेर भने। अब भन्न त अब निष्पक्ष मैले प्रयास गरेँ पनि सबै निष्पक्ष मैले मात्रै भन्नु भएन, निष्पक्ष अरूले पनि मानिदिनु पऱ्यो। कति मानेका छन् त्यो जनताकै कुरा हो।
हो, जस्तो अहिले सभामुखकै विषयमा तपाईँले प्रश्न
तर मैले चाहिँ कानुनको व्याख्या गरेको हो र रवि लामिछानेजीको लयर म हुनु पनि होइन। म यस कारण रवि राजीको लयर होइन कि मैले आज रविजी मैले जुन कानुनको व्याख्या गरेँ त्यो कानुनको व्याख्याको विश्लेषण गर्दा उहाँलाई फाइदा हुन गयो र उहाँको बेनिफिट, मेरो व्याख्या उहाँको बेनिफिट कुरा छ भएको।
हो, व्याख्या मिल्नु उता
कुनै दिन मैले यस्तो अवस्था पनि आउन सक्छ जुन दिन मैले कानुनको व्याख्या गर्दा उहाँको प्रतिकूल हुनसक्छ। त्यो दिन प्रतिकूल भयो भने रवि लामिछाने प्रतिकूल हुन्छ भनेर म चुपचाप लाएर चाहिँ बस्दिनँ, म बोल्छु, बोल्नुहुन्छ, बोल्छु।
त्यो दिन पनि बोल्नुहुन्छ।
त्यसै हुनाले यसलाई के मान्नु भने त्यसै त्यो निष्पक्षता भनेको मतलब मैले घमण्ड त गर्दिनँ, तर निष्पक्षता राख्नलाई आफ्नो विवेकले सही कुरा बोलिदियो भने त्यो मैले बोलेको कुराले कसलाई फाइदा कसरी नोक्सान हुन्छ भन्ने कुरा ध्यानमा राखेर भने विश्वास हुन्छ। यति भन्दै गर्दा मेरो विश्वास 100% राइट, अरू चाहिँ रङ भन्नु खोजे पनि होइन। कोही पनि मान्छे 100% रङ।
यी प्रकरणका बारेमा दृष्टान्त अघि हामीले कुरा गऱ्यौँ, केही छन् त्यस्ता पुरानाहरू यति लम्बिने यस्तो हुने अवस्था?
ए अब यो विभिन्न दृष्टान्त छन् कतिपय ठाउँ जस्तो गहन रूपबाट चाहिँ
यो नेताको हकमा मात्रै हुन्छ कि आम कार्य भनौँ न साधारण जनताको हकमा पनि त्यस्तो देखिएको छ?
पहिला पहिला चाहिँ सहकारी ठगी अन्य ठगीमा थुना परेर राख्ने चलन थियो। तर परिपाटी कसरी विकास भएको थियो भने यदि सङ्गठित अपराध गम्भीर रूपबाट गएका ठुल्ठुलो अरबौँ रुपियाँ हिँडामिना गर्ने प्रत्यक्ष रूपमा संलग्न भएका आफै सञ्चालक हुने आफै निर्णय गर्ने व्यक्तिलाई चाहिँ थुनामा राखिएको छ। तर सामान्यतया अन्य सहकारी ठगी या अरू आर्थिक कारोबारको ठगीमा चाहिँ सर्वोच्च अदालतले के निर्णय चाहिँ परिपाटी राखेको छ भने आर्थिक कारोबारमा सकेसम्म भोलि मुद्दा चलाउँदाखेरि थुनामा होइन, यसलाई चाहिँ धरौटी दिनुपर्छ भन्ने विभिन्न नजिर बनेको भएको छ।
ए बाहिरै राखेर पनि?
आर्थिक गतिविधि अब यो सहकारी ठगी पनि आर्थिक कुरा हो, बाहिर राखेर धरौटी लिएर गर भन्ने परिपाटी थियो र अझ भएको थियो अनुसार गरेको थियो। तर एकैचोटि आएर रविजीको मामलामा चाहिँ यसो गरियो। तर यो गर्दाखेरि एउटा कुरा चाहिँ राम्रो पक्ष चाहिँ जुन तपाईँले भन्नुभयो नि, मैले पब्लिकली बोलेँ, एउटा कुरा बोलेको कुरा चाहिँ केही जनमानसको केही प्रभाव तपाईँकै मिडियामा धेरै ठाउँ बोलेँ, पहिला सुन पछि थुन। यहाँ परिपाटी के हो भने मान्छेलाई जाहेरी पऱ्यो कि च्यापा थुन्ने अनि त्यो धरौटी गर्ने भनेको यो गलत भयो, मिसयुज हुनसक्छ जुन बोलेको थिएँ त्यसलाई नै मनन गरेर अहिले चाहिँ कानुन मन्त्रालयले एउटा कानुन ल्याएको छ, एन्टिसिपेटेड बेल।
पहिला थुन त्यसपछि सुन्ने।
पहिला सुन पहिला थुन, पहिला के नथुन है, पहिला सुन भन्ने कानुनमा पनि संशोधन गर्यो र एन्टिसिपेटेड बेल होइन अब सुन सुन पहिला जवाफ लियो र भोलि भाग्यो या उपस्थित भएन मात्रै अनि चाहिँ या सङ्गीन अपराध गरेको अवस्था बाहेक सामान्यतया जाहेरी परेर थुन्नु हुँदैन भन्ने कानुन अहिले बन्दैछ।
ए भनेको पहिला थुन्ने होइन, अब पहिला सुन्ने।
पहिला सुन थुन, त्यस कारण मलाई बडो सन्तोष छ। म हुन त अरूले पनि बोल्यो भने तर म सशक्त रूपबाट प्रत्येक इन्टरभ्यूमा पहिला सुन पछि थुन र दुरुपयोग हुँदैछ भन्ने जुन कुरा राखेको थियो र अब चाहिँ एन्टिसिपेटरी बेल नभइकन हुँदैन, जब थुन्ने अधिकार दिइन्छ भने एन्टिसिपेटरी बेल पनि हुनुपर्छ भनेको ठ्याक्कै त्यो दुईवटा कानुन आएको छ। त्यसैले कहिलेकाहीँ के हुँदो रहेछ भने सच्चे रूपमा सही रूपमा बोलिदियो भने समाजमा केही कुरा परिवर्तन हुन्छ। त्यसमा चाहिँ मलाई बडो सन्तोष छ। आज बिहान पनि मैले सुनिरहेको थिएँ विभिन्न रेडियो छापामा कि अब चाहिँ सरकारले त्यो काम अगाडि बढाउँदैछ।
अब यो त भयो एउटा पाटो। अब अर्को पाटोमा जाउँ। जस्तो डाक्टर साहब, अहिले राजावादी र गणतन्त्रवादीहरूका बिचको जुन प्रकारको एक प्रकार टकराव जस्तै अथवा गणतन्त्रवादी अहिले हामी जुन व्यवस्थामा छौँ उहाँहरूले का सञ्चालक अझ भनौँ उहाँले भन्नुभएको छ यो केही ठुलो कुरो होइन, यो व्यवस्था हामीले बोल्ने अधिकार अहिले जति पनि ल्याएका छौँ हाम्रै कारणले हो, यो ठुलो कुरा यसलाई उचाल्नुपर्ने जरुरी छैन भन्दा अर्कोतर्फ एक प्रकारको माहौल अझ गरम भएको अवस्था देखिन्छ। काठमाडौँमा तात्दैछ त्यो माहौल, जसरी मौसम पनि अब गर्मी बढ्दैछ, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले?
हेमजी, प्रथम रूपमा नै म के भन्न चाहन्छु भने म राजावादी हुँदै होइन, म पनि गणतन्त्रवादी नै हो। म त अझ भन्नुहुन्छ भने म त बिपीको फलोवर हो। चाहिँ राज संस्था र प्रजातन्त्रको घाँटी जोडिएको छ र चाहिँ भनेको चाहिँ नेतृत्व त्यो अर्थले के भने यहाँ संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने मान्यताले हामीले चाहिँ 2007 को संविधान पनि ल्यायौँ। तर जनताले गणतन्त्र ल्याउने आवाज उठाइसकेपछि 2063 पछि अब गणतन्त्र आइसकेको छ। अब यो गणतन्त्रलाई चाहिँ तोडमोड गरेर फेरि कुनै व्यक्ति ल्याउनुपर्छ भन्ने मान्यता राख्ने पनि होइन। र अर्को मलाई के विश्वास छ भने केवल राजावादीहरूले मात्रै यो आन्दोलन गरेर राजतन्त्र आउँदैन, त्यो सम्भव छ त्यति आउँदैन। यदि तर यो देशमा राजतन्त्र आउने सम्भावना कहाँबाट म देख्छु भने हामी गणतन्त्रवादीको हामीले गरेको जुन कदममा हामीले गरेको कामले नै चाहिँ राजतन्त्र पो आउला पनि डर भयो। त्यो भने अहिलेको के जनताप्रति अनुत्तरदायी हुने, स्वार्थ आफ्नो स्वार्थमा बस्ने, हिजो एउटा राजा फाल्दाखेरि आज दसौँजना राजा बन्नुपर्ने, राजाको हैसियतमा बस्नुपर्ने र नेतालाई चाहिँ हामी चाहिँ एउटा चाहिँ राजाको ठुलो उसित शक्ति छ, उसित पैसा छ, ऊ चुनाव जित्छ, उसले पार्टी कब्जा गर्छ, ऊ ठुलो मान्छे भएर ढोग्नुपर्ने जुन परिस्थिति ल्यायो हो।
अहिलेको कर्म अनुसार
हिजो पनि त राजासित आर्मी थियो, राजासित पैसा थियो, राजासित पहुँच थियो, त्यसैले त उनी उसलाई गर्नु पर्थ्यो। त्यो कारणले गर्दा तर आज जनता त वितृष्णा भएको छ। अझै अहिलेको दिनमा त 2/3 बहुमतभन्दा मै पुग्नु छैन सरकारले। आजको दिनमा जनताको हित र भलाइको भन्दा पनि आफ्नो पहुँच आफ्नो शक्तिलाई कसरी शुद्धिकरण गर्छ भने व्यक्तिगत स्वार्थमा लागेका छन्, राजनीतिक चाहिँ सुधारका कुरा गरेका छैनन्, आर्थिक सुधारका कुरा गरेका छैनन्, संविधान संशोधनका कुराहरू गरेका छैनन्, यहाँ भएका व्यक्तित्वलाई हटाउनलाई चाहिँ जो एक लागेका छैनन्, उल्टो आफ्नो स्वार्थ बाहेक नहेरिकन जनता आजित भएका छन्, अर्थतन्त्र चलायमान हुन सकेको छैन, रुल अफ सुशासन छैन।
जनतालाई यो वा त्यो, यो व्यवस्था त्यो व्यवस्था भन्दा पनि
अनि भोलि राहत गरेर ए योभन्दा त भोलि ठिकै छ भने चाहिँ त्यो वितृष्णाको भोट कहीँ राजा राष्ट्र गुरुमा पल्ट्यो भने त भोलि राज संस्था आउँदैन भनेर भन्नु सक्ने अवस्था छैन नि, आउँछ।
नजर अनदेखा गर्ने अवस्था छैन
यदि त्यो बेलामा राज संस्था आयो भने राजावादीले ल्याएको भन्ने मानिँदैन कि हाम्रो गणतन्त्रवादी नेताहरूको कुकर्मता, असचेतता, के कुकर्मताले नै आएको भनेर मान्नुपर्ने हुन्छ, अकर्मण्यताले आएको मान्नुपर्ने हुन्छ।
असक्षमताले।
र यति भन्दै गर्दाखेरि आजको दिनमा
एकातिर वितृष्णा तपाईँले भने जस्तो साँच्चै अहिले एकातिर वितृष्णा बढ्दै जानु, अर्को अहिलेका हाम्रा नेताहरूमा जुन प्रकारको दम्ब अझ भनौँ न, हामी नै जस्तो तानाशाही हो तपाईँभन्दा त्यसको जवाफ नदिने, उल्टो मुख बन्द गर्ने अथवा हिटलर भनिदिने हामीलाई भनेर त्यो कारबाही समेत पत्रकारले यहाँ खानुपर्ने अवस्था आएको छ।
ओहो जम्मा त सर हिजो म पनि 2041 सालदेखि वकालत गरेर बस्थेँ, म कुनै पार्टीमा आबद्ध भएर सहयोग गर्थेँ। हिजो साइकल चढ्ने मेरो साथी, मैसित साथी आज पदमा बसेर अलल्ले पैसा कमाएर पदमा बसेपछि उनीहरूले बोल्न नमस्ते गर्दा एकदम म त आफैले भोग्छु नि, तर त्यति भन्दै म उसको विरोध गर्दिनँ, किनभने त्यो पुग्यो, उसले त्याग पनि गरेको थियो होला, पुग्यो होला, तर पुग्दैन त्यो भने मलाई हो मैले त कम्प्रोमाइज अरू जनताले त्यो सहँदैन नि, सहँदैन नि।
हो, अनि केही सम्मान दिने कुरा अटोमेटिक रूपमा सम्मान दिनुहुन्छ।
त्यो दम्ब, त्यो घमण्ड त्यो जुन चाहिँ छ।
साँच्चै पलायो है यो।
र आजको दिनमा त के भइदियो भने अब त कस्तो यो त झन् विडम्बना। हिजो चाहिँ प्रचण्डको सरकार हुँदाखेरि या त्योभन्दा अगाडिको सरकार हुँदाखेरि चाहिँ सानो दलले चलाएको थियो, अस्थिरता बढी थियो। अब दुई दलै मिलेपछि अस्थिरता आउँछ, स्थिरता आउँछ, त्यो सुधार आउँछ भन्ने जुन आश मैले पनि गरेको थिएँ कि हो केही न केही अब चाहिँ नयाँ नयाँ रूपान्तरण हुन्छ भन्ने जुन सोचेर आकाङ्क्षा राखेको थियौँ, आज त्यही नै एउटा चाहिँ त्यो नै अभिशाप बन्न पुग्यो।
ठुला दल मिलिसके अब त केही
हाम्रा नेताहरू त के घमण्ड आयो, अब हामी चाहे बसी मिलिँदैन कसले हामीलाई हटाउन सक्छ?
अब दुई ठुला दल बहुमत।
अब जे गरिन्छ भोलि चाहिँ नि म पार्टीमै हुँ, मेरो सांसद छन्, एमाले छ भने चाहिँ हामीसित लगभग दुई मतकै दुई तिहाईकै नजिक छ भने हामीले कसले सुन्न सक्दैन। त्यो घमण्डले झन् देश बित्याउनु उसलाई डरै भएन। मैले जे गरेँ, म मेरो मान्छेलाई नियुक्ति गरेँ, यसलाई हटाउँ यसलाई राखौँ, कुनै डर छैन, के छ जनता हामी त हुने we are king भन्ने जुन धारणा छ त्यसले झन् जनताहरू झन् जनता अब म यति भन्दै गर्दाखेरि देश सिद्धिसक्यो भने यदि यही परिपाटी गयो भने र केही सुधार गरिएन, जनताको आकाङ्क्षाप्रति चाहिँ पानी छर्किन सकेनौँ भने जनताहरू सडकमा कुनै पनि दिन आउँछ।
यी विषयवस्तुमा तपाईँहरू जतिको ज्ञान राख्ने, अझ विभिन्न क्षेत्रका आफ्नो क्षेत्रमा सबैका आफ्ना भूमिका छन्, कहिलेकाहीँ सरकारका पक्षका अथवा कानुन मन्त्रालय अन्तर्गत तपाईँ त अझ पर्नुहुन्छ, हामी पनि जस्तो सञ्चार मन्त्रालय अन्तर्गत हाम्रा पनि छन्, त्यस्तो अवस्थामा तपाईँहरूसँग छलफल हुने अथवा के हुँदैछ भन्ने त्यो बाटोमा अहिलेका सञ्चालक, राज्य सञ्चालक, राजनीतिक दलका कुनै पनि नेताले कहिले पनि तपाईँसँग संवाद गरेको त्यो अवस्था छ?
उनीहरू के चाहन्छन् भने विश्लेषण गर्ने भने त केही चिज गरौँ, केही नयाँ चिज आयाम थपौँ, आफूमा भए कमजोरीलाई पनि महसुस गर्ने, नयाँ कुरा हामीले गरेको काम गलत होला भनेर त्यो पछि चाहिँ छलफल गर्ने, त्यो त संस्कारको कुरा हो नि।
हो, गलत के हुँदैछ,
त्यो संस्कार मर्यो। आज त नेताले कस्ता चाहिँ we are the king, हाम्रो जम्मै कुरा आउँछ, नआउने कुरा चाहिँ ल अनि विज्ञ बनाएर आफ्नो कुरा बोलिदिने मान्छे विज्ञ बनाउने, विज्ञ बनाइन्छ नि यहाँ।
के त पार्टीको सदस्यता लिनु,
आफूलाई एउटा व्यक्ति बनाइदियो, एउटा कमिटी बनाइदियो, बनाइन्छन् र उसले विज्ञ भनिदियो, विज्ञ भयो, विज्ञ भएन, विज्ञ भएन।
ए विज्ञ भइदैन, बनाइन्छ,
त्यसैले हामी त अनभिज्ञ, किनभने सरकारले हामीलाई गरेको छैन। विज्ञ अनुभव भनेको लगानी भन्ने कुरा चाहिँ धेरै वर्षको काम, अनुभव, तपस्या हुन्छ, त्यसमा त्यो फोकस हुन्छ।
तपस्या हुन्छ, त्यो त्याग हुन्छ।
त्यो कुरा चाहिँ म मात्रै होइन, म जस्ता धेरै विज्ञ साथीहरू छन्। अर्थतन्त्र भनौँ, कानुन भनौँ, सामाजिक क्षेत्रमा सरकार लिने परिपाटी नै छैन।
हो,
म एउटा इक्जाम्पल दिन्छु, जस्तो आज हेर्नुहोस्, राम्रो नराम्रो थाहा छैन, तर हेर्नुहोस् त डोनाल्ड ट्रम्पले ल्याउँदाखेरि कस्ता कस्ता मान्छे ल्याएछ। अर्थतन्त्रमा ल्याएको चाहिँ एलन मस्क सम्झ, ऊ आफ्नो खुट्टामा उभिएर आफ्नो अनुभवले बिलियन डलर कमाएको सबभन्दा धनी व्यक्ति हो।
जे बोल्यो त्यो पुरा गर्ने।
उसले चाहिँ गर्न सक्छ। उसले अरू अरू विज्ञ 101 उसले चाहिँ चुनाव राम्रो राम्रो व्यक्तिहरू ल्याएका छन् र उसले चाहिँ गर्छ भला। त्यसै हुनाले यो देशमा विज्ञताको कदर छैन। सबभन्दा ठुलो कुरो के भने नेता भनेको चाहिँ भगवान् होइन, आँखा चिम्लेपछि उसले जादुको छडी पनि होइन, उसले जे कुरा गरे त्यही ठिक छ। उसलाई विज्ञताको अनुभवको आवश्यकता छ। ऊ राजनीतिक रूपबाट धेरै कुराहरू बाँधिएको हुन्छ, एउटा मात्रै कुरा सोच्न पाउँदैन। त्यसैले उसले चाहिँ विज्ञता क्षेत्र क्षमता भएको व्यक्तिको सल्लाह सूचना लिने, सल्लाह लिउँ न, सल्लाह मान्नै पर्छ, जरुरी छ र सल्लाह गरेपछि कहिले राम्रो आउँछ, त्यस्तो कुरा चाहिँ गरेको छ।
धेरैका सल्लाह आयो भने त्यो करेक्सन गर्ने अवस्था
तिन वर्ष छ। हामी जस्तो मान्छेलाई त बोलाइदिनै भएन, बरु हामीलाई कस्तो विदेशीले चाहिँ बोलाउँछ, कुनै मान्छे लगानी गर्नु पऱ्यो भने हामी जस्तो लगानी आउँछन्, अरू मान्छे विदेशीमा चाहिँ पत्रकारहरू हामीले सोच्छन्, सरकारले चाहिँ त्यो जरुरी।
के छ अवस्था भनेर
हामी म भन्नाले म गान्धी पिण्डलाई सोध्दैन, म जस्तो केही अरू देशलाई केही गरौँ भन्ने चाहना राखेका विज्ञ व्यक्तिहरूलाई चाहिँ सरकारले लिने परिपाटी छैन। विज्ञता उसको चाहना अनुसार उसको नजिक चाकरी गर्ने मान्छे विज्ञ अनि बनाएका छन्।
बनाइएका भनौँ, अझ बनाइएका भन्ने तपाईँको
यति भन्दै गर्दा फेरि सरकारमा भएका सबै व्यक्ति चाहिँ असक्षम, क्षमतै नभएका हुन्, तर ती लगेका व्यक्तिको पनि कुरा सुनिँदैन। जस्तो रामेश्वर खनालजीलाई एउटा विज्ञ भनेर लग्यो नि त, उहाँले एउटा रिपोर्ट दिएको छ, पछि कानुन संशोधन अर्को कुरा आएको छ कि मतलब देखाउने मात्रै कुरा, त्यो कुनै भ्यालु छैन।
विज्ञ राखेका छौँ नि हामीले, उहाँको आवाज त सुनेका छौँ नि भन्ने।
अनि हो राखेको भने उनीहरूले र न उहाँसितको रिपोर्टलाई धेरै हेरियो न त्यसले के गरियो।
जस्तो डाक्टर साहब अहिले डोनाल्ड ट्रम्प आइसके पछाडि शक्ति राष्ट्रहरूमा अब एक प्रकारको चर्चा, अब त विश्वको अर्थतन्त्र अथवा विश्वलाई नै प्रभाव पार्ने किसिमको जुन गतिविधि भनिरहेका छन्, नेपालमा नेपालको हकमा एमसिसीको कुरा गरौँ, युएसआइडीका कुरा गरौँ, अब ती सबै खारेजका कुरादेखि लिएर यसले नेपाललाई पारेको प्रभाव अथवा डोनाल्ड ट्रम्पको कार्यशैलीतालाई यहाँले कसरी हेर्नुभयो?
म डोनाल्ड ट्रम्पलाई त धन्यवाद दिन चाहन्छु, उनले हाम्रो आँखा खोलिदिए। अहिलेसम्म हाम्रा चाहिँ विकासको दृष्टिकोण, लगानीको दृष्टिकोण के थियो भने यो देशलाई चाहिँ अर्थतन्त्र चलायमान गर्नलाई विदेशी अनुदान सहयोग चाहिन्छ, हामी गरिब छौँ, गरिबलाई त भने धनीले दिने भनेर हामी बढी डिपेन्ड हाम्रो अर्थतन्त्रलाई नै अनुदानमा राख्यौँ, अनुदान सहयोग भयो, ऋण लिन थाल्यौँ।
दिने छँदैछ नि भन्ने ढुक्क छौँ हामी।
अनि हामी उद्योग धन्दा गर्ने, आफ्नो सेल्फमा बसेर उद्योग गर्ने, जेनेरेट गर्ने, उत्पादन गर्ने, बिक्री कुरामा हाम्रो ध्यान गएन। त्यो एउटा भयो भने अर्को चाहिँ हाम्रो यो देशमा चाहिँ दैनिक खर्च गर्नलाई जनतालाई रोजगार नदिए पनि रिमिटेन्समा बाहिर जाऊ, कमाएर ल्याएर गर। यस्तो रिमिटेन्स र चाहिँ आर्थिक अनुदानमा आधारित भएर हाम्रो अर्थतन्त्र चलेको हामी खुसी भयौँ। आज एउटा युएसएडले रोकिदिँदाखेरि र त्यसबाट प्रभावित हुने अरू डोनर्सले रोक्दाखेरि आज धनगढीमा नेपालगञ्जमा 50% होटल चल्न छोड्यो अरे, फ्लाइट घट्न छोड्यो अरे। भन्नुको मतलब यति। र ती आएका अनुदान पनि कसरी जाँदैछ, अनुदान सिधै नेपालमा ल्याउँदो रहन्छ। युएसएड भनौँ या युरोपियन युनियन भने एउटा कन्सल्टेन्ट, उनको देशको कन्सल्टेन्ट चाहिँ एउटा चाहिँ कन्सल्टेन्ट हायर गर्छ, त्यो फन्ड उसलाई दिन्छ, त्यो कन्सल्टेन्टले अनि फेरि आफ्नो फी लिएर अर्को लोकल कन्सल्टेन्ट खोज्छ, एनजिओलाई पैसा दिन्छ, उसले पैसा कमाउँछ, अनि बाँकी रहेको सानो त्यो 5-10% चाहिँ जनता जान्छ, 90% त कहाँ हराउँछ हराउँछ, छैन। त्यसमा पनि त्यसरी आउने पैसा पनि नआउँदाखेरि चाहिँ हामी अर्थतन्त्रमा हामी ओहो पैसा आउनु छोड्यो भने डरायौँ। भोलि रिमिटेन्स रोक्यो भने के हुन्छ? रिमिटेन्स भने पनि त डिपेन्डेन्ट हो नि त। भोलि अरब कन्ट्रीमा अर्थतन्त्र कमजोर भयो, भोलि हामी चाहिँ धेरै चाहिँ लेबरलाई हायर गर्न सक्दैनौँ भनेर हटाइदियो भने हामी थला परेनौँ। यसलाई पोजिटिभ रूपबाट हेर्नु पऱ्यो।
डोनाल्ड ट्रम्पले आँखा खोलिदिए अहिले।
र अब यो डोनाल्ड ट्रम्पले हाम्रो आँखा खोलिदिए, एहे हामी अनुदान हाम्रो खै त भोलि त्यो अनुदानबाट आउने पैसाको सट्टा हामीले कसरी पनि जेनेरेट आर्थिक परिचालन कसरी गर्न सकिन्छ?
हो, स्रोत कसरी खोज्ने अब?
यो उद्योग किन भइरहेको छ? कसरी हाम्रो चाहिँ बाटोघाटो खोजेर भनेपछि घरमा एउटा जागिर छोडेर खान पाएन भने कि मान्छे मर्ने हो र?
स्रोत त बन्द भयो, हाम्रो मुहानै बन्द भइसक्यो।
यो मैले एउटा जागिर गर्ने अर्को स्रोत हेर्छ नि मान्छेले।
हो, कुवामा मुहान पानी सक्यो भने अर्को पानीको वैकल्पिक।
हो अनि अर्को नेपाल सरकार त अरू स्रोत हेर्ने छैन, हाम्रो आएन भने बसिरहेको छ। भोलि आउनु यो भनेको चाहिँ सरकार अर्थतन्त्रलाई चलायमान गर्न सकेको छैन। देशमा खालि सरकारको काम ट्याक्सबाट कसरी पैसा लिने, जनतालाई रिमिटेन्सबाट आउँछ पैसा कसरी लिने, दैनिक खर्च आफ्नो चलाउनु मात्रै, दैनिक प्रशासन आफ्नो खर्च चलाउनु मात्रै पुग्छ। विकास निर्माण त एकदमै एकदमै स्लो भएको छ, अझै असर पर्छ।
किन यो दुई ठुला दल आएपछि त हुनुपर्ने डाक्टर साहब, झन् एउटा अपेक्षा अनुसार आशा अनुसार त हुनुपर्नेमा यो नहुँदो रहेछ है।
अब यो
यो अहिले बुझ्दा
मलाई नै अचम्म लागिरहेको छ। मलाई लाग्थ्यो शेरबहादुरजी जस्तो एउटा चाहिँ त्यागी नेता, केपी शर्मा ओली जस्तो एउटा चाहिँ जिन्दगी राखेर जिन्दगी आफ्नो जीवन लगानी आएर यस्ता ठुला नेताहरूले उनीहरूले पद पाएका छन्, उनीहरूले नाम पाएका छन्, उनीहरू धेरैचोटि प्राइम मिनिस्टर भएका छन्। उनीहरूले अब त उनीहरूले यो समाजबाट प्रशस्त पाउनु पर्ने पाए। अब यिनीहरू समाजले अब यो लिनु केही छ, अब दिउँ भन्ने नै हो नि, यो दिन्छु भन्ने धारणा किन बनेन?
अब लिनु त केही पनि छैन,
यही नै भन्ने अचम्म लागेको छ। र यो यसरी यो सरकार शेरबहादुरजी र चाहिँ केपी शर्माजी जस्तो व्यक्तिले पनि यदि चाहिँ यो गणतन्त्रमा राम्रोसित गर्न सक्छ, अत्याधिक बहुमत भएको सरकारले पनि केही काम गर्न छैन भने त गणतन्त्र फेल हो भन्ने म्यासेज नेगेटिभ, एक त त्यसै नेगेटिभ छ, त्यो पनि हुँदैन। ए यो कुनै हालतमा पनि यस्तो हुँदैन। हामी चाहिँ यो संवैधानिक संरचना त एउटा सरकार पार्टीले मात्रै अत्याधिक बहुमत ल्याउन सक्दैन, एउटा पार्टीले बहुमत ल्याएर चाहिँ अस्थिर हुँदैन, त्यो चाहिँ गठबन्धनको सरकार आउँछ र गठबन्धन भएपछि यो हुँदैन, यो देश त फेरि त्यसमा पनि आएका नेताहरू आफ्नो स्वार्थ मात्रै केन्द्रीकृत छन् भन्ने भाष्य बन्यो भने त जनता त भित्र हुँदैन।
स्थायित्व हुँदैन। स्थायित्व नहुँदा
विद्रोही भएपछि कहाँ पुग्छ थाहा छैन। राजतन्त्र आउने हो कि तानाशाही व्यवस्था आउने हो कि यो अशान्ति, यो जातीय दङ्गा पो हुने, यो त डर धेरै छ।
यो किन उहाँहरू मिले उहाँ मिले
यति अब तर यति भन्दै गर्दा अब सधैँ नेगेटिभ कुरा नगरौँ हेमजी।
हो,
म के चाहन्छु भने म विनम्र शेरबहादुर देउवाजी, प्रचण्ड र केपी शर्मा ओली सबैलाई यी तिनवटा नेता र अरू पार्टीले के भन्छ अब एनफ is enough, हाम्रो नेपाली जनतालाई नै फोकस गरेर राजनीति गरेर बाबु गर्नुहोस् नेताज्यू। र के हुने गल्ती अब भोलिका दिनमा राम्रोसित यो देश बनाऊ हामी, आखिर देश भन्ने नेताको पनि हैसियत बढ्छ। आज जनताको आज अस्ति भर्खर भन्छ, आज भर्खर मैले मिडियामा चाहिँ सुर्खेतमा जाँदाखेरि हाम्रो सम्मानीय प्रधानमन्त्री जाँदाखेरि मान्छे स्वागत गर्ने कुरा छैन, उल्टो हङ गरेर विरोध गर्ने दिन आयो अरे। यो त राम्रो कुरा होइन नि।
हरन बजाएर
हाम्रो प्रधानमन्त्री हो नि, केपी शर्मा ओली व्यक्ति होइन नि, ऊ त हामी सारा नेपालीको प्रधानमन्त्री हो। ऊ जाँदाखेरि चाहिँ त्यस्तो किसिम हुने हो। शेरबहादुरजी जस्ता प्रतिपक्षी नेता या चाहिँ सम्मान नबढ्नु त हामीलाई पनि यो पद्धतिप्रतिको चाहिँ उपवास हो नि त, उपहास हो नि त। त्यो गर्नु हुँदैन। यो कुरा चाहिँ नेताले बुझ्नुपर्छ। अब यति बुझ्न सक्नु भने यो परिवर्तनको चाहिँ यो चाहिँ उसले चाहिँ उहाँलाई पनि बढाएर लैजान्छ।
यो विरोधका लागि विरोध हो कि अन्तिममा जाँदा यो साँच्चै आम नागरिकमा यो प्रकारको निराशाले नै हो के हो?
तर निराशा हो त्यो कुरा त म भएँ, विरोध हो कि होला, तर त्यति मात्रै होइन।
यो विरोधका लागि विरोध केही ढुन्ड भनेर जसरी उहाँले भन्नुभएको छ त्यो अवस्था हो।
घटनाक्रम के छ भने जता पनि जनताहरू गाउँ गाउँमा जानुहोस्, सरकारप्रति विश्वास छैन, पार्टीप्रति विश्वासै भएन कि विश्वास किन हुने भन्नु न। एकचोटि चुन्यो र पाँचचोटि यही बेला चुनेका छौँ, त्यही आश्वासन झुटो आश्वासन दिएछ आज विश्वास।
के गर्ने, केमा विश्वास?
यति भन्दै गर्दा फेरि यी पार्टी चाहिँ एकदम गलत, राजावादी चाहिँ ठिक, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै ठिक या राज्य प्रजातन्त्र मात्रै ठिक छ भन्नु खोजेको हुँदै होइन। त्यो अर्थमा नलियोस्। लिन के भन्यो भने जनता नैराश्य बढ्दो छ, जनता आजित भइसके। यो अवस्थामा कुनै पनि नेताप्रतिको जनताको विश्वास नभएको अवस्था हुनाले यति गर्दाखेरि भोलि यसले दुर्घटना निप्टाउन सक्छ। आज नै हामी सचेत हुनुपर्छ भन्ने हो।
हस्, आफ्नो मिठो समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।